हेलो गुड मर्निङ, फेरि पनि साथीहरूमा आइसकेका छौँ। स्वागत छ साथीहरू समीर लामा युट्युब च्यानलमा। के छ साथीहरू, सन्चै हुनुहुन्छ? फेरि पनि आइसकेका छौँ है। हेर्नुहोस्, हामी चाहिँ आज चाहिँ पानी परेर एकदम ठुलो पानी पर्यो है। पानी परेर मौसम चाहिँ आज एकदम उ भएको छ। हेर्नुहोस् साथीहरू है, बिहान खेर एकदम दह्रो पानी पर्यो क्या यहाँ पनि। अनि अरू के छ, सन्चै हुनुहुन्छ होला नि है साथीहरू? एकदम खबरहरू राम्रै होला नि होइन? हामी चाहिँ आज फेरि नयाँ भिडियोको साथमा हजुरहरूमा उपस्थित भइसकेका छौँ है। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। लाइक कमेन्ट सेयरको कमी नहोस् साथीहरू। यस्तै त भन्दै साथीहरूलाई फेरि आज पानी परेको यस्तो रमाइलो दृश्यहरू हामी देखाउनेछौँ। अनि फेरि पनि पानी पर्ला जस्तो भएको छ, पर्छ कि जस्तो भइरहेछ पानी फेरि पनि। यहाँ अब घाम चाहिँ अलिअलि लाग्दैछ। हामी चाहिँ आज यस्तो घुमघाम गर्न आँटेको। आजबाट चाहिँ हाम्रो ईदको छुट्टी सकिन्छ है। अब 4 दिन भयो रुममा बसेको, मजाले रुममा बस्ने त्यही त नि होइन, त्यस्तै गर्न आएको। अब चाहिँ हाम्रो छुट्टी सकिन्छ, भोलिबाट चाहिँ हाम्रो ड्युटी दनादन दनादन हुन्छ, त्यही दनादन है। त्यस्तै गर्दै आज आएको छ। पानी परेर बिजोग बनाएको छ। फेरि पनि पर्छ होला है पानी है।
पानी पर्छ होला भाइ, पानी पर्छ होला जस्तो भएको छ। र घाम पनि कताबाट
यसो जाउँ न, यसो जाउँ अनि यसो आउँला क्या होइन।
हामी चिया पिउनको लागि बाहिर हिँडेको। अब बाहिर चिया खान पाइन्छ हो, खान पाइएन बाहिर। खायो भने पनि फाइन लाग्छ, त्यसले गर्दा
आइसकेका छौँ गार्डन, फुलहरू, यहाँ रमाइलो चौरहरू, रमाइलो फुलको साथमा हजुरहरूमा फेरि पनि उपस्थित भइसक्यो। ट्र्याम ट्र्याम चिसो लाग्यो आज, चिसो लागिरहेछ पानी परेर है। बिहान दिनभर पानी परेको थियो क्या, त्यही भएर पानी पऱ्यो पनि हल्का फ्रेस भइयौँ। फ्रेस भएर अब भिडियो बनाएर लाग्यो है। कमेन्ट गर्नु होला है साथीहरू, के कस्तो छ हामीलाई, हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। हामी चाहिँ अब जाँदैछौँ तलतिर, तलतिरै छौँ है। जाने अब त्यहाँ चिया खाने, चिया खाएर अब हामी फर्किन्छौँ फेरि यता। चिया त खानु पऱ्यो नि होइन। हेर्नु न, आकाश यस्तो सफा भइरहेछ आज, आकाश एकदम सफा भएको छ। पुरा पानी परेको थियो कि बिहान। त्यो चाहिँ हाम्रो पहिला यहाँ गाडी पार्किङ गर्न दिन्थ्यो, अहिले दिँदैन यहाँ त, अलिअलि छ उता, नत्र त यो पुरो फुल हुन्थ्यो गाडी पार्किङ भएर, अहिले दिँदैन।
दिँदैन त्यति हेल्प गर भन्दैन।
अहिले चाहिँ हामी फेरि यता आइसकेका छौँ। हामी चिया खान जाँदैछौँ। यो चाहिँ नयाँ गार्डनमा आएको आज, नयाँ। यो चाहिँ हाम्रो, हामी चाहिँ उता इन्ट्रान्स छ, यो चाहिँ यताको इन्ट्रान्स हो क्या। हामी धेरै तल आइसकेका छौँ। हामी अब चिया खान आएको अहिले चाहिँ दाजु हामी यतातिर। यो चाहिँ हाम्रो यतापट्टिको इन्ट्रान्स गेट हो, यो तिर आएको छौँ। त्यो होटल छ भन्छ नि, हेरौँ। फर्स्ट टाइम आएको हामी चाहिँ यता। अब चिया खाने जानु पर्ला अब फेरि। पहिले चाहिँ हामी यसरी बाहिर बसेर खाना पाउँदैन थियो, अहिले त अब सक्यो नि त।
खाएको चिया।
यस्तो यहाँ होटलमा आएर, नयाँ होटलमा आएर चियाको स्वाद लिँदैछौँ हामी चाहिँ। दामी छ चिया खाने हिँड्ने। अब भोलिबाट ड्युटी जानुपर्छ हामी। अब यस्तै यस्तै चियाको चुस्कीसँगै हामी अब जाँदैछौँ। अरूभन्दा अलि जे होस् राम्रो छ अरू होटलहरूभन्दा। हिजोको पनि ठिक ठिकै थियो है चिया त, परोठा खाने ठाउँमा।
त्यहाँको ठिकै हुन्छ त्यो त। त्यहाँ अर्कोले बनाएको ठिक हुन्छ, यसले दामी बनाइदियो
त्यो अर्को चाहिँ त्यो झुसे।
त्यो होटलमा। हाम्रो यो एङ्कर हामी आफै बनाएर खाँदा पनि हुन्छ। म हाल्दै थियो पिठो मुसेको एडिट डिलिट गरिदिन्छु भन्छ नि। अर्को भिडियो त एकछिन आधा टेढा हालेको बुझ्दै बुझ्दैन न।
अब जानु पऱ्यो हामी चाहिँ रुममा फर्केको।
एडिट त उसले पनि गरेर हाल्ने हो। हामीले अलिक ऊ भएछ कि उसको खिचिन्छ क्या, त्यो हुँदै भएन क्या। अब यसरी खिचे खिचे अनि यसरी घुमाएपछि त कहाँ हुन्छ र, त्यस्तै त आउँछ नि भिडियो फेरि।
त्यस्तै कि त्यसले ट्याक्कै काटेर त्यहाँसम्म चाहिँ मेरो छोरीले बनाउँदा नि त्यस्तै बनाउँछ क्या,
होइन होइन, कटिङ गऱ्यो भने त्यो ऊ हुन्छ क्या, आउँछ क्या कटिङ गरेर। हामीले गर्दा सानो आउँछ, फुल देखाउनु पऱ्यो भने एकदमै जुम आउँछ।
स्प्लिट।
मान्छे यस्तो सिधा यस्ता डल्लो।
यहाँ बाहिर हो यता यो
बयार बयार हो, तर बयार त हुँदै हुन्छ, पाक्दै हुन्छ, भर्खर हुँदै हुन्छ, तर खानालाई चाहिँ अलिकति नमिल्ने खालको हुन्छ कि यहाँको किरा पर्ने कि भाइ।
खाना योग्य हुन भन्ने रहेछ यो है।
उहाँ
अहिले हामीले यहाँ मार्केटमा जति खान्छ त्यो सबै बाहिरबाट आएको है।
त्यो होइन, यहाँ हामी अस्ति गाडी हाम्रो गाडीमा नटबोल्ट घुसेर गएको थियौँ नि, हो त्यहाँ चाहिँ यत्रो तिनवटा बुढा थियो, त्यहाँ त स्याउ जस्तो क्या, चक्लेट स्याउ जस्तो। यहाँ कतारमा चक्लेट स्याउ आउँदैन कि है,